दर्शकवृन्द, यो सौराहा प्रवेश गर्ने नाका, यो पारिपट्टिको पुल यतापट्टि छ। शुक्रबार रातिदेखि परेको अविरल वर्षाका कारण यो सबै ठाउँ डुबान थियो। यो स्थानबाट खोलो बगेको थियो र अहिले हामीले देख्न सक्छौँ सौराहाको प्रवेश गर्ने नाकामै ठुलो भङ्गालो पारेको छ। यो पिच सडक भत्काएर नदीले यतापट्टि पसिसके पछाडि पिच सडक भत्काएर अहिले चाहिँ यो अगाडिको बाटो के कस्तो छ हामी यसको अवलोकन गर्नका लागि, यसको रिपोर्टिङ गर्नका लागि अब हामी सौराहाको मुख्य बजारतर्फ लाग्दैछौँ। रत्ननगर नगरपालिकाका मेयर, उपमेयर केही राहत लिएर सौराहा प्रवेश गर्दै हुनुहुन्छ। हामी नारायण बन्ज्यूसँग कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ न्युज टेलिभिजनमा।
धन्यवाद।
के का लागि तपाईँहरू आउनुभयो अहिले चाहिँ?
यहाँले देखिरहनु भएको छ, हामी यो बाढी पीडितबाट चाहिँ आक्रान्त भएका छौँ र विशेष त 5, 6, 7 त्यसपछि आएर चाहिँ 8 सबै ठाउँमा चाहिँ फ्लोडिङ भएको छ र अहिलेसम्म जनको क्षति भएको छैन, धनको ठुलो क्षति भएको छ। र यही क्रममा हामीले चाहिँ राहत सामग्री लिएर हामीले अहिले जो खोलाबाट विस्थापित हुनुभएको छ उहाँहरूका निम्ति हामी जाँदैछौँ।
कस्तो थियो हिजोको बाढी यहाँ बताइदिनुहोस् न अलिकति।
हिजोको बाढी भन्दा मतलब अब 9 बजीदेखिबाट पसेको, बिहान 10 बजीसम्मै थियो। मान्छे 10 बजीबाट हिँड्न थालेका हुन्। हात्ती डुबाउने पानी थियो यहाँ।
हात्ती डुबाउने पानी थियो।
वार पार गर्न नसकेर हामी माथि बसेर पसेको, खानासाना खान नपाएर चाउचाउ पकाएर खाएको।
अब कति पर्यटक बाँकी छन् सौराहामा?
अब लगभग हिजोको अवस्थामा हामीसँग 600 पर्यटक यहाँ रहेको हामीले अनुमान गरेका थियौँ र तीमध्ये चाहिँ लगभग आधा पर्यटक हिजो नै सुरक्षित गन्तव्यतर्फ गइसकेको अवस्थामा आज चाहिँ हामीसँग रहेका आधा पर्यटक मध्ये चाहिँ लगभग अब हामीसँग चाहिँ 200 भन्दा बढी पर्यटकहरू चाहिँ सौराहा छोडेर गइसकेको अवस्था छ र लगभग अब 100 जना पर्यटक पनि अब यो आजको दिनभरिमा चाहिँ सौराहा छोड्ने हामीलाई चाहिँ कुरा आइसकेको छ।
यहाँको होटलमा के के क्षति पुर्यायो?
यसमा अब भित्री कोठाभित्रका सामानहरू चाहिँ त्यति साह्रो क्षति गरेको छैन। त्यहाँ चाहिँ 6 इन्ची जति पस्यो मात्रै। अरू यो बाहिर अहिले अर्को बिल्डिङ बन्दैछ, स्विमिङ पुल बन्दैछ, रिसेप्सनहरू अर्को नयाँ रिसेप्सनहरू बन्दैछ। त्यसको लागि ल्याएर थुपारेका बालुवा, गिटीहरू, पाइपलाइनका सबै सामानहरू अनि धेरै धेरै मात्रामा काठहरू, फर्निचरको लागि ल्याएका काठहरू, प्लाइवुडहरू ती सबै बगाएर लग्यो।
दर्शकवृन्द, यो सौराहाको पब साइट, यो पब साइट एउटा सौराहाको इतिहास हो, एउटा गौरव हो। तर बाढीले शुक्रबार रातिदेखि आएको पानी र त्यसपछि आएको बाढीले यसको इतिहास समाप्त पारेको छ, यहाँ ध्वस्त पारेको छ, विनाश गरेको छ। यो कसरी तपाईँहरूको आँखै अगाडि बगायो?
करिब करिब आँखा अगाडि नै बगायो। अब यो राति एक्कासी 9 बजीतिर फेरि खोला बढ्ने लक्षण देख्यो। लक्षण देख्दा देख्दै तल रहेको फेरि कुर्सीहरू पनि अझ हामीले अरू ठाउँमा यो रोड छेउमा ल्यायौँ। यो ठाउँमा चाहिँ अब विगत 15 वर्षदेखि खोला नपसिरहेको अवस्थाले यो ठाउँमा ल्याएर हामी सुरक्षित छौँ भन्ने महसुस गऱ्यौँ। त्यो महसुस गर्दाखेरि 9, 9:30सम्म हामी यो ठाउँमा ल्याउँदै थियौँ। अब खोला एक्कासी बढ्यो। खोला एक्कासी बढिसकेपछि अब त्योभन्दा सुरक्षित ठाउँमा जाने स्थिति थिएन र मानवीय क्षति नहोस् भनेर म आफै नै स्टाफहरूलाई सबैलाई ल तिमीहरू पनि सुरक्षित ठाउँमा जाऊ, तिमीहरू कपडा निकाल, अब हामी चाहिँ यो ठाउँ छोड्नुपर्छ भनेर सुरक्षित ठाउँमा लाग्यो। लगभग त्यसको 45 मिनटमा आउँदाखेरि खोला चारैतिरबाट घेरेर आएर उल्टो हामी डुबान हुन्छ भन्ने थियौँ, तर अपोजिट साइडबाट खोला पसेर अनि त्यसको कुनै मुस्लो नै पसेर अनि यो ठाउँलाई तहस नहस बनाएर विरूप बनायो।
यो पब साइडमा करिब एक दर्जन होटल रेस्टुरेन्टहरू थिए। यिनीहरूमा दैनिक सयौँ व्यक्तिहरू, सयौँ पर्यटकहरू आएर आफ्नो स्वाद चाख्दै यो रापती नदीको मिठो स्पन्दन गर्ने गर्थे, मिठो स्वाद लिने गर्थे, खानाको साथमा रापती नदीको चिसो बहाव लिने गर्थे। तर अब त्यो केही समयका लागि बाधक बनेको छ गए शुक्रबार रातिदेखि आएको पानी र बाढीका कारण। यो दृश्यहरूमा हामीले देख्न सक्छौँ कि यहाँको हालत कस्तो छ भनेर। यो हामीले यो दृश्यमा वर्णन गर्नुभन्दा यहाँहरू आफैले हेरेर यसलाई मनन पनि गरिरहनु भएको छ। यो अत्यन्त भयावह, अत्यन्त कारुणिक दृश्यहरू छ। यसरी यहाँ पर्यटकहरू फँसेका थिए। फँसेका पर्यटकहरूलाई हात्तीबाट, डुङ्गाबाट यहाँको स्थानीय प्रशासनले, स्थानीय सरकारले सकेसम्मको पहल गरेर, यहाँका युवाहरूले सकेसम्मको पहल गरेर बाहिर निकालिएको त छ। तर अब फेरि सौराहालाई पूर्ववत रूपमा ल्याउन र यो करोडौँको क्षति भएको विषयलाई क्षतिपूर्ति गर्नका लागि वर्षौँ समय लाग्नेछ। यस्तो विपद कसैलाई पनि नपरोस्, हामी यही कामना गर्छौँ। एभिन्युज टेलिभिजनका लागि सुजन पण्डितका साथ प्रकाश गेवाली, सौराहा।